संविधान लागू हुँदाखेरि चाहिँ त्यसमा आरोह अवरोह बाधाहरू कहाँ कहाँ भए त्यसलाई संशोधित गर्ने कुरो हो। लागू नै नभइकन जुन संशोधनको प्रस्ताव आएको छ त्यो चाहिँ गम्भीर हो।
मुखले मात्रै भनेर हुँदैन, कानुनले गर्नु पर्यो, गरेर देखाउनु पर्यो, होइन? मुखले त आज हुन्छ भोलि हुन्छ, त्यो ठेगान छैन। त कानुन भनेको त कानुन हुनु पर्यो, हुन्छ भनेर यकिन त्यो मान्छेको विश्वासै छैन, होइन? अब त के गर्नु पर्यो, चुनाव त हुनै पर्छ। त कमसे 20 वर्ष भइसक्यो।
दुई चरणमा निर्वाचन हुने कुरो ठिकै छ, सहमति हुन्छ, सहकार्य हुन्छ, सबै मिल्छन् भने दुई चरणमा निर्वाचन भए पनि मेरो विचारमा ठिकै छ।
निर्वाचन हुँदैमा खासै केही फरक पर्दैन, 2 अथवा 3 चोटि पनि हुनुपर्छ। र राष्ट्रिय राजनीतिमा यसमा निकास सहमति इमान्दार भइसक्यो, दलहरू इमान्दार भइसकेपछि निकास आउन सक्छ।
मधेसवादी दल एक ठाउँमा छ, अब विभिन्न जातीय क्षेत्रीय सङ्गठनहरू एक ठाउँमा छ, अब विभिन्न ठुला दल भनेकाहरू एक ठाउँमा छन्। अब यिनीहरूको बिचमा चाहिँ तपाईँको चाहिँ एक खालको चाहिँ अब सहमति नै छैन भने अब यो दुई चरण तीन चरण गरिएको अहिलेको यो अब स्थानीय तहको निर्वाचनको पनि अर्थ हुँदैन, यसले शान्ति कायम गर्छ जस्तो मलाई लाग्दैन।
यसरी आफू आफू राजनीतिक दलहरू जुन नमिलिकन काम भइरहेछ नि, यसरी गर्दाखेरि चाहिँ खासै राम्रो रिजल्ट आउँछ जस्तो लाग्दैन।
दुई चरणमा गर्ने त अब राम्रै कुरा हो, होइन? शान्ति तरिकाले अमन चैन तरिकाले गर्ने चाहिँ राम्रै कुरा हो। अब यो चुनाव गर्ने अनि फेरि संशोधन त अब लागू नै भएको छैन, लागू नभइकन त कसरी संशोधन गर्ने?
वास्तवमा नेपाली हुन् यिनीहरू सच्चा देशभक्त हुन् भनेदेखि अब निकास ननिकालिकन कसैको पनि उपाय छैन। कुनै पनि पार्टी यदि नेपालमा यो स्थिरता रहेन, चुनाव भएन भने कुनै पनि पार्टी रहनेवाला छैन।